मेरो नाम विकास राई, मुन्डाकोठी 24-23 बुथबाट। अनि यहाँ मेरो साथीहरू मुन्डाकोठी 24-23 अनि 24-21 बुथका बाट आज हामी यस भारतीय जनता पार्टी र परिवर्तन यात्रामा सामेल हुन हामी यहाँ सोनादा मण्डल अधीनस्थ आइपुगेका छौँ।
र विशेष है तपाईँहरूले आज यो परिवर्तन यात्रामा भाग लिनुहुँदैछ है। यस परिवर्तन यात्रामा को को आउनुभएको छ केन्द्रीय समितिबाट?
आजको परिवर्तन यात्रामा हाम्रो केन्द्रीय टुरिज्म मिनिस्टर प्रहलाद सिंह पटेल, साथमा पश्चिम बङ्गाल प्रभारी दिलीप घोष, साथसाथमा हाम्रा क्षेत्रीय सांसद राजु विष्टजी हुनुहुन्छ।
हजुर, तपाईँहरूलाई नि मतलब यो तिन तिनपल्ट है राजु विष्ट बीजेपीलाई पहाडबाट सांसदहरू पनि दियो है, तर पनि दार्जिलिङको समस्याको समाधान भएको छैन। तपाईँहरूलाई कतिको आशा लाग्छ योपालि बीजेपीमा सपोर्ट गरेर चाहिँ पहाडको राजनीति समाधान हुन्, समस्या समाधान हुन्छ भन्ने कतिको विश्वास छ तपाईँहरूलाई?
तपाईँको प्रश्नको उत्तरलाई म यो प्रकारले दिन चाहन्छु कि तिनपल्ट भन्नुभयो तपाईँले एमपी दिएको यहाँबाट दार्जिलिङबाट हो, सठिक। बीजेपीको खाता खोलाउने पनि यही दार्जिलिङ संसदीय क्षेत्र नै हो। तर त्यस समय जसवन्त सिंहको पालामा बीजेपीको सरकार भारतमा हुन सकेन। दोस्रो वर्ष एसएस आलुवालिया, त्यति बेला हाम्रो सदनको एक तिहाई बहुमत लोकसभामा मात्रै हाम्रो बहुमत थियो। र अहिले जुन चाहिँ राजु विष्टजी हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो एउटा प्लस पोइन्ट भनौँ या एउटा आशाको किरण चाहिँ हाम्रो संसदमा दुइटै सदनमा, राज्यसभा होस् या लोकसभा होस्, दुइटैमा हाम्रो बहुमत भएको कारणले गर्दा अनि राजु विष्टज्यूको दूरदर्शिता र अहिलेको काम गराई उहाँको पार्लियामेन्टमा जुन चाहिँ हामीले उहाँको काम गराई हेरिरहेका छौँ, त्यो काम गराईको आशामा हामी बीजेपीलाई साथ दिन आएका हौँ।
जुन बीजेपीले है भोटको समय मात्रै पहाडलाई सम्झिन्छ तब है तपाईँहरूलाई कस्तो लाग्छ?
यो कुरो अहिले विपक्षी पार्टीले खेमाले यो कुरोहरू उठाइरहेको छ, तर यो विपक्षीको चलखेल मात्रै हो। चुनावी माहौलमा मात्रै बीजेपीले यो कुरा नउठाएर प्रत्येक लोकसभाको सत्रमा हाम्रो सांसद महोदयले यहाँको दार्जिलिङको जल्दो बल्दो समस्या, मिनिमम वेजेस एक्ट होस् या पर्जापट्टा होस्, चाहे यहाँको पिपिएस विषय लिएर उहाँ बोलि नै रहनु भएको छ। र यहाँ विपक्षीको दलहरू जो छ उहाँहरूले यहाँको क्षेत्रीय यहाँको मेला ग्राउन्ड, मन्टिभियट ग्राउन्ड, यहाँ डम्बर चोक या सुमेरु मञ्चबाट मात्रै कुरोहरू समस्याको समाधान भनेर हुँदैन भन्ने कुरो चाहिँ संसदमा हो, लोकसभामा हो। त्यो कुरो चाहिँ हाम्रो सांसद महोदयले गरिरहनु भएको छ र नै हामी आशावादी छौँ।
यो चुनावको अघि है पहाडको पर्मानेन्ट सल्युसन पिपिएस है समाधान हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
यो कुरो त हामी किटान गरेर भन्न सक्दैनौँ, तर दार्जिलिङको राजनीतिक माहौल हेर्दाखेरि चाहिँ बीजेपीले जुन चाहिँ हामीलाई विश्वास भरोसा दिलाएको छ र अझै पनि हाम्रो सांसद महोदयको 3 वर्षको कार्यकाल छ 2024सम्म, र हामीलाई यहाँको क्षेत्रीय जुन चाहिँ हाम्रो समस्या छ त्यो समाधान गर्ने हामी आशावादी नै छौँ।
यो जुन बीजेपी एउटा केन्द्रमा भएको सत्तामा भएको दल हो है, क्षेत्रीय सङ्गठनहरूलाई कतिको उहाँहरूले हेरिरहेको छ, मतलब कतिको हेल्प गर्छ तपाईँहरू? जस्तै अब तपाईँहरूले हालैमा एउटा खोल्नु भएको छ है बीजेपीलाई सघाउँछु भनेर, तपाईँहरू कतिको सम्पर्कमा हुनुहुन्छ र अनि तपाईँहरूको समस्याको समाधान गरिदिन्छु भनेको छ कि छैन यस विषयमा?
यस विषयमा चाहिँ भन्नुपर्दा हामी जुन चाहिँ बीजेपीसँग संलग्न भएको हामी बेसी त भएको छैन, जस्तै हामी 1 वर्ष जस्तो भित्री रूपमा थियौँ। त्यो समय यसरी बाहिर आउनु समय अनुकूल थिएन र उहाँहरू हामी उच्च स्तरीय नेताहरूसँग हामी सम्पर्कमा नै छौँ र कार्य भित्रभित्र भइरहेको छ। र यो अहिले नै समयको गर्वको कुरो हो, खुलासा गर्नु मिल्दैन।
यो आउँदो 21 को चुनावमा है बीजेपीबाट कस्तो खालके तपाईँहरूले चाहिँ एउटा उम्मेदवार चाहनुहुन्छ?
हाम्रो भनाइमा चाहिँ हामी बीजेपीबाट चाहिँ एउटा निष्पक्ष अनि भ्रष्टाचारसँग संलग्न नरहेको व्यक्ति हामी उम्मेदवार चाहन चाहन्छौँ।
हजुर, विशेष गरी है तपाईँहरू एउटा युथको एउटा सङ्गठन हुनुहुन्छ बीजेपीको है, युथको सङ्गठनको तर्फबाट तपाईँहरूले के भन्न चाहनुहुन्छ अन्तमा?
हामी तपाईँहरूको च्यानल मार्फत यही भन्न चाहन्छौँ कि सर, हाम्रो दार्जिलिङ क्षेत्रभरिका जनसाधारण दार्जिलिङलाई हित चिताउने शुभचिन्तक सम्पूर्ण भोटर्सहरूलाई यही हामी अपिल गर्न चाहन्छौँ कि यसपालिको जुन चाहिँ हाम्रो विधानसभा चुनाव छ, यसमा हामीले यहाँको दार्जिलिङको तिनवटा सिटलाई मात्रै केन्द्रित नगरेर हामी बङ्गालमा पूर्ण बहुमतमा कमलको फुललाई भोट दिएर बङ्गालको सत्तालाई परिवर्तन गर्ने हामी अपिल गर्दछौँ।
तपाईँको नाम भन्नु,
मेरो नाम विकास राई, मुन्डाकोठी बुथ लेभल 24, पद मेरो बुथ लेभल 24-23 को प्रेसिडेन्ट।
डेसिग्नेसन, पद।
जय श्रीराम।
जय श्रीराम। हामी सिडस परिवर्तन परिवार।
हजुर, आज तपाईँहरू यहाँ के को लागि आउनुभएको?
हामी चाहिँ आज यहाँ खास चाहिँ परिवर्तन यात्राको लागि आएको, किनभने
हजुर, परिवर्तन यात्रा। हजुर,
परिवर्तन यात्रामा हिँड्नु एकदमै कठिन छ र एकदमै समस्यापूर्ण विचार भावना भएको मान्छेहरूले चाहिँ आफ्नो भाव व्यक्त गर्नु चाहिँ परिवर्तन यात्रा सुरु गरेको छौँ। र हामी यहाँदेखि तपाईँको सोनादादेखि अहिले हामी सिलगढीसम्म हामी परिवर्तन यात्रा लिएर जानेछौँ। र खासै कुरो चाहिँ के पनि छैन, हामीलाई विकास भन्दा पनि हामीलाई अझ विकास गर्नको एउटा मनमा धारणा लिएर हामीले मोदी सरकारमाथि समर्थन गरेको हो।
यो जुन अहिले पहाडमा नि परिवर्तन यात्रा आज जुन सुरु गर्दैछ है, के पहाडमा परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? यो एउटा तपाईँहरू एउटा युवा हुनुहुन्छ है, युवाहरूमा एउटा परिवर्तन आउँछ जस्तो लाग्छ तपाईँहरूलाई?
अब यो चाहिँ हेर्नुहोस्, तपाईँहरूले आफ्नो मनमा एउटा धारणा राखेको हुनुपर्छ कि म खुद स्वयं परिवर्तन हुन्छु र गाउँ पनि विकास गर्छु र साथसाथै मेरो पहाडीवासीहरूलाई पनि म परिवर्तनको क्षेत्रमा ल्याउन चाहन्छु भन्ने एउटा धारणा राखेको हुनुपर्छ। र एकदम घर परिवारबाटै मिलेर एकदम धारणा राखेर एकदम मनबाटै यो कुरो चाहिँ लिएको हुनुपर्छ कि म परिवर्तन क्षेत्रमा छु भन्ने कुरो चाहिँ लिएको हुनुपर्छ।
हजुर, जुन प्रकारको आज जुन पहाडमा है को को आउनुभएको छ यो बीजेपीको केन्द्रीय उयोबाट?
यहाँ हाम्रो राजु विष्ट पनि भन्नुहुँदै थियो र स्मृति इरानी पनि भन्नुहुँदै थियो। र यो कुरो चाहिँ अब हाम्रो मण्डललाई नै विशेष गरी थाहा हुन्छ, किनभने हामी त तलबाट आएको होइन, गाउँ विकासबाट आएको। तर अब यदि हो भोलिको दिनमा पहाडमा चाहिँ हाम्रो यदि बीजेपी सरकारबाट केही कुछ गठन भएर राम्रो भयो भने चाहिँ हामीलाई मात्र होइन, हाम्रो आउने पिँढीहरूलाई पनि राम्रो हुन्छ कि भनेर चाहिँ हामी यो यात्रामा सफल भएका हौँ।
हजुर, अन्य युवाहरूलाई पनि तपाईँले के भन्न चाहनुहुन्छ?
अन्य युवाहरूलाई म यो कुरो भन्न चाहन्छु कि आज ग्रुप मात्रै गठन गरेर हुँदैन। आज हेर्नुहोस्, हजुरहरूले पनि देखिराख्नु भएको छ कि गाउँघरमा धेरै भाइ बहिनीहरू पढेका छन्, उहाँहरूलाई राम्रो रोजगारी छैनन्, उहाँहरूको घरमा कसैको घरमा एकदम हम्मे हम्मे छ। यो कुरोहरू सबैलाई समातेर हामीले आज युवा गठन गरेका हौँ। र पढेका भाइ बहिनीहरू छन्, उहाँहरूको पनि केही भएको छैन अहिलेसम्म, जे जसो छ त्यतिमै चलिरहेको छ। कतिजना खोला नाला भाँडा कुँडा गरेर आफ्नो जीविकाहरू चलाइरहेछ। यो कुरो सब परिवर्तन गर्नुपर्छ र मैले मात्रै गरेर हुँदैन, यो स्वयं हजुरहरूले पनि गर्नुपर्छ। किनभने सम्पूर्ण दार्जिलिङ पहाडवासीलाई नै परिवर्तनको यात्रामा ल्याउने हामीले पनि निर्णय गरेका छौँ र उहाँहरूले पनि आफ्नो मनबाट एकदम चाहेको हुनुपर्छ कि म पनि परिवर्तन हुन्छु भन्ने कुरो चाहिँ अब उनीहरूको मनबाट पनि हुनुपर्छ।
युवाहरूमा परिवर्तन भन्नाले तपाईँहरू कस्तो खालको परिवर्तन सोच्नुहुन्छ?
अब अहिलेको युवाहरू त्यही हो, सबैजना अब त्यस्तै कार्यक्रमतिर छ, जस्तै कि अब ट्रकहरू लिने काम गरिरहेछ, कतिले शिक्षा लिएर पनि कामै पाइन भनेर पनि कतिजना भाँडा माझिरहेछ। हामीले यो कुरोहरूलाई सोच र एकदमै विकसित गर्नुपर्छ कि म पनि यो दार्जिलिङ क्षेत्रको एउटा गोर्खा परिवारको म पनि एउटा सपुत्र हुँ भन्ने कुरो चाहिँ एउटा युवाले मात्र होइन, नारीले मात्र होइन, बुजुर्गहरूले पनि राखिदिएको छ मनमा। र यो कुरो चाहिँ युवा केटाहरूले चाहिँ फलो गर्नुपर्छ। र यो कुरो चाहिँ खास के हो भने एकदमै दार्जिलिङमा चाहिँ एकदमै प्रायः जस्तो नै हामी अहिले ड्रग्सको केसेसहरू देख्छौँ। हाम्रो युवाहरू युवतीहरू साह्रै भाडिँदै जाँदैछ। यो कुरोलाई हामीले एकदमै जिरोबाटै खतम गर्नुपर्छ, त्यहाँदेखि उत्तरान्त दिनै हुँदैन, यो कुरोहरू छ। अन्त युवामा कति कुरोहरू युवा केटाहरू पढेको छन् तर बिचराहरू बेरोजगारी भएर उहाँहरूको पनि कतिवटा समस्या छ। अब जस्तै कि डेभलपमेन्ट राम्रोसँगले भएको छैन। अब तपाईँहरू टाइगर हिलहरू देखिराख्नु भएको छ, त्यहाँ पनि राम्रो डेभलप छैन। रक गार्डन देखिराख्नु भएको छ, रक गार्डनमा पनि राम्रो डेभलप छैन। त्यो कारणले चाहिँ हाम्रो ड्राइभर जो बिचरा एउटा गाडी किनेर खटी खानेहरू छ, उहाँहरूको पनि त्यस्तै स्थिति छ भने त युवाहरूको त के स्थिति होला? यो कुरोहरू सबै लिएर चाहिँ हामी आजको दिनमा यो रेलीमा समर्थित भएको छौँ। र विशेष कुरो चाहिँ यो युवाहरूलाई चाहिँ हामी अझै नै जागरुक हुनुपर्छ भन्ने एउटा यहाँबाट हामी सूचना गर्न चाहन्छौँ।
हजुर, आजको पदयात्रादेखि तपाईँ कतिको खुसी हुनुहुन्छ है?
हजुर, पदयात्रा चाहिँ अब यस्तो हो, हेर्नुहोस् है, पदयात्रा भन्ने कुरो चाहिँ मैले मात्रै गरेर हुँदैन, तपाईँहरूले पनि समक्ष हुनुभयो भने यो कुरो झन् राम्रो हुन्छ। किनभने हरेक कुरोको स्किम चाहिँ मोदी सरकारबाट नै भएको छ, मतलब भन्नुको मतलब बीजेपी सरकारबाट मात्रै पास हुन्छ र गर्छु भन्ने जुन धारणा लिएर सरकार स्वयं उभिनु भएको छ भने त त्यो धारणालाई हामीले फलो गर्दा त केही पाप त गरेको छैनौँ, कसैलाई केही भनेको छैनौँ होइन। त्यति मात्रै हो, हाम्रो कुरो राम्रो उठ्योस्, राम्रो भएर गयोस्, त्यति नै हामी भन्न चाहन्छौँ। जय हिन्द, जय गोर्खा, जय गोर्खा।
नाम भन्नु पहिला।
मेरो श्री भूपति सुब्बा,
तपाईँ यो बीजेपीको के हुनुहुन्छ?
म सोनादा टुङ समष्टिको प्रेसिडेन्ट, मण्डल प्रेसिडेन्ट।
हजुर, आज जुन तपाईँहरूको यहाँ के भइरहेछ यो है?
आज हाम्रो जनचेतना पदयात्रा, परिवर्तन यात्रा।
हजुर हजुर,
हजुर
कहाँदेखि कहाँसम्म छ यो?
हजुर, हाम्रो दार्जिलिङदेखिको सुकुनासम्म हो।
आज तपाईँको यो सोनादामा चाहिँ कहाँ कहाँको आउनुभएको छ यहाँ यो जुन सोनादामा?
यो सोनादामा हाम्रो सोनादा टुङ समष्टिका जति नै समष्टिका गार्डनका सब प्रतिनिधिहरू आउनुभएको छ।
हजुर, जुन आज यो पदयात्रा है, बीजेपीको पदयात्रा राखिरह परिवर्तन यात्रा छ है, यसको मूल उद्देश्य के होला?
परिवर्तन यात्रा। हजुर, खास हाम्रो हिलमा त तानाशाही, बङ्गालको राजनीतिको तानाशाहीले गर्दाखेरि चाहिँ हामीले आज बीजेपीमा म जस्तो एउटा सुधो मान्छे र सोझो मान्छेहरू चाहिँ हामी आज बीजेपीमा आएर चाहिँ यो तानाशाहीलाई हटाउनु, पहाडका राजनीतिक परिस्थितिहरूलाई हटाउनुको लागि चाहिँ हामी आज बीजेपीमा उत्रेका छौँ।
हजुर, यो बीजेपीले तपाईँहरूको उद्देश्य है समस्याको समाधान गरिदिन्छ भन्ने तपाईँहरूलाई कतिको आशा छ?
यो हाम्रो पहिलादेखि तपाईँहरूलाई थाहा भएको कुरा हो, राजु विष्टजी सरहरूले भनिरहेको छ। अनि हाम्रा यो जति नै हामीलाई अनुमान छ कि यो राजु विष्टजीहरूले यो क्याबिनेटहरूले यसको समाधान त गर्नु सक्छ।
हजुर, जुन प्रकारको है पहाडमा चियाबारीको पनि धेरैवटा समस्याहरू छ, सांसद राजु विष्टले यस विषयमा कतिको काम गरिरहेछ?
धेरै काम गरिरहेको छ। आज राजु विष्टले गर्दाखेरि आज पहाडका डुवर्सका तराईका को निम्तिलाई 10,000 करोड पनि उहाँहरूले चिया बनाउनुको लागि दिइरहेको छ।
हजुर, जुन प्रकारले है राजु विष्ट दार्जिलिङ आउनुभयो है, दार्जिलिङमा अन्य पार्टीहरूले विरोध जनाएर कालो झन्डा देखाए, त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, आजसम्म 15 वर्ष 20 वर्षदेखिले पुरानो कति छ, 100 वर्ष भइसक्यो गोर्खाल्यान्डको, तर कुनै राजनीतिक क्षेत्रले अहिलेसम्म गोर्खाको हितमा के काम गरेको छ त? तपाईँहरूले त्यो उहाँहरूलाई त्यो क्वेसन सोध्ने तपाईँहरूको कर्तव्य हो।
जुन प्रकारको यो 2021मा है तपाईँहरूले बीजेपीमा समर्थन गर्नुभएको छ, गोर्खाहरूको समस्याको समाधान गरिदिनु सक्छ होला जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, स्योर 100% हामीमा 100% विश्वास छ। ल त हामी सोझो सादा मान्छे आएको छौँ त, नत्र हामी आउनै थिएनौँ नि।
हजुर, जुन बीजेपीले है पहाडलाई इलेक्सनको टाइममा मात्रै सम्झिन्छ, त्यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अहिलेसम्म नसम्झेको भए यत्रो बीजेपीले गरेको थियो, यत्रो मारामारीमा हेर्नुहोस्, बीजेपी भन्ने यस्तो हाम्रो भारतवर्ष मात्रै होइन, वर्ल्डले समातेको एउटा बीजेपी सरकारलाई मानिलिएको छ। हेर्नुहोस्, यस्तो मारामारीमा कोरोनाको टाइममा, चाइनाले एट्याक गरेको टाइममा, पाकिस्तानले आतङ्कवादीको टाइममा पनि आज बीजेपीले कति सञ्चालन राम्रो पाराले गरिरहेको छ, तर तपाईँहरूको अन्दाजमा थाहै होला।
हजुर, जुन प्रकारको तपाईँहरूले आज पदयात्रा है परिवर्तन यात्रा कहाँदेखि कहाँसम्म तपाईँहरूको अंशग्रहण रहनेछ?
हाम्रो दार्जिलिङदेखिको लिएर तपाईँको सुकुनासम्म छ। सुकुनादेखि फेरि उहाँहरूले फेरि हामीले ह्यान्डओभर गरेर उहाँहरूले फेरि अरू सिलगढीतर्फ लानेछ।
हुन्छ हुन्छ है।
धन्यवाद।
आज तपाईँको यो परिवर्तन यात्रा छ है,
जय गोर्खा।
हजुर
तपाईँ एउटा सोनादाबाट रिप्रेजेन्टेटिभ गर्नुभएको छ है, के भन्न चाहनुहुन्छ आजको पद परिवर्तन यात्रा, बीजेपीको परिवर्तन यात्राबारे?
ज्यू, यसले चाहिँ हामी के ल्याउँछौँ भने, हुन त पहाडको जनताको भविष्य 1907देखि नै जति बेला एउटा हिल्सम्यान एसोसिएसन भन्ने सङ्गठन थियो त्यतिदेखि सुरु भएको थियो भन्ने कुरो सुनिन्छ। तर हामीहरूले बुझ्दाखेरि चाहिँ 1986मा जब सुभाष घिसिङको आन्दोलन सुरु भएको थियो तबदेखि अहिलेसम्म हामी त्यतिखेर हामी यङ ब्लडका जेनेरेसनहरू थियौँ र अहिले हामी खुदै वृद्ध अवस्थामा पुगेको छौँ। तर अहिलेसम्म पनि हामीलाई हाम्रो जातीय संरक्षण नभएको कारणले गर्दा हामीलाई एउटै मात्रै पार्टी छ, एउटै मात्रै दल छ, जुन पार्टी हो भारतीय जनता पार्टी, र उहाँहरूलाई नै हामीले हाम्रो यो अहिलेको लाटासिधा जनताले चाहिँ हामीले मानिलिएका छौँ। त्यसै कारण हामी यहाँ संलग्न भएका हौँ।
हजुर हुन्छ है, तपाईँको नाम भन्नु।
म रमितेवासी श्री राम प्रधान, सोनादा टुङ मण्डलको भाइस प्रेसिडेन्ट।
हुन्छ।
आज हामी सोनादा पश्चिम समष्टिद्वारा जुन प्रकारले भाजपा सरकारले हामीलाई विगत 15 वर्षदेखि एउटा थाङ्नामा सुताउने काम गरिरहेको छ, यसको हामीले भरपुर मात्रामा विरोध गर्दै आज हामीले प्लेकार्डहरू लिएर हाम्रो पुरानो मागहरूलाई दोहोऱ्याउँदै यो जति पनि मागहरू छ, अब घरिको पनि दस खेप बारम्बार यसरी गोर्खाहरूमाथि ढाँटको राजनीति गर्नु हुँदैन भन्ने उद्देश्यले आज हामीले एउटा प्लेकार्डहरू लिएर नाराबाजी गऱ्यौँ। अब यसमा विशेष गरेर हामीलाई योभन्दा अगाडि हामीले 15-15 सालसम्म हामीले जुन प्रकारले बीजेपीलाई राष्ट्रिय स्तरमा एमपीहरू ती तीनवटा एमपीहरू दिएर पनि हामीलाई बारम्बार थाङ्नामा सुताउने काम गरिरहेको छ। हिजो अस्ति मात्रै अस्तिको कालिम्पोङको जनसभा, हिजो जनसभामा खालि पनि भन्नुभयो कि अब 2024को बात हामी गर्छौँ भन्ने कुराहरू गर्यो। अनि यस प्रकारले हामी सबै गोर्खा जातिहरूलाई लडाउने काम गरिरहेको छौँ। यसको हामी गोर्खा जनमुक्ति मोर्चा सोनादा पश्चिम समष्टिद्वारा घोर भर्त्सना गर्दछौँ। र साथसाथै जति पनि हाम्रो डिमान्डहरू छ, पुरानो डिमान्डहरू जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन होस्, चाहे 11 जनजाति होस्, यो सबैभन्दा सबै इलेक्सनभन्दा अगाडि फुलफिल हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ।